साँच्चीकै भोकै पर्ने अवस्था छ, त्यो भोकै पर्ने अवस्थालाई हामी जस्तो सुकै अवस्थामा पनि हामी उहाँहरूलाई खुवाउँछौँ। अहिले यस्तो बेला, यो महामारीको बेला दुई पैसा चार पैसा चाहिँ कमाइहालौँ भन्ने तपाईँको उद्देश्य राख्नु भनेको यहाँभन्दा ठुलो अपराध र यहाँभन्दा तपाईँको चाहिँ अमानवीयता अर्को केही पनि हुन सक्दैन। नागरिककै लागि गरेको निर्णय हो, आफ्नै लागि गरेको निर्णय हो भनेर सम्झिनुपर्छ।
दर्शकवृन्द नमस्ते। खोटाङ टुडे अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकका लागि म कार्यक्रम प्रस्तोता राजन ठटाल उपस्थित भएको छु। अहिले विश्वमा कोरोना भाइरसको महामारी चलिरहेको छ र अहिले विश्वमा 1.5 लाखभन्दा बेसीको चाहिँ मृत्यु भइसकेको छ भने 25 लाखभन्दा बेसी सङ्क्रमित छन्। त्यस्तै गरेर नेपालमा पनि कोरोना भाइरसको लक्षण देखिएको छ। यतिखेर सरकारले आफ्ना जनतालाई सुरक्षित राख्नका लागि लकडाउन अपनाएको छ र खोटाङमा पनि लकडाउनको प्रभाव परिरहेको छ। यसै विषयमा आज हामी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर दिपनारायण रिजालसँग आफ्ना नगरवासीलाई कोरोना भाइरसबाट बचाउनको लागि के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। मेयर साहबलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
अहिले यो लकडाउन चाहिँ गरिसके पछाडि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले चाहिँ आफ्ना जनताका सुरक्षाका लागि के के कामहरू गरिरहेका छन्?
वास्तवमा विश्वव्यापी महामारीको रूपमा फैलिएको यो कोरोना भाइरस जो चाहिँ अहिले विश्वलाई नै तहस नहस बनाइरहेको स्थिति छ। यो अवस्थालाई मध्यनजर गरेर नेपाल सरकारले लकडाउनको घोषणा गर्यो। लकडाउनलाई पूर्ण रूपमा परिपालना गर्ने गरी हामीले सम्पूर्ण नगरवासीहरूलाई आह्वान गरेका छौँ र सो मुताबिक थुप्रै कामहरू हामीले गरेका छौँ। र यही लकडाउनको अवधिमा नगरपालिकाले विशेष गरिकन लकडाउनकै पेरिफेरीमै हामीले विभिन्न ठाउँहरूमा स्वास्थ्य सुरक्षाका लागि चाहिँ हेल्प डेस्कहरूको स्थापना गऱ्यौँ। त्यहाँबाट चेक जाँच गर्ने कामहरू भयो। त्यसै बेला हामीले विभिन्न ठाउँहरूमा क्वारेन्टाइनको निर्माण गऱ्यौँ र अहिले विभिन्न ठाउँहरूबाट आउने 10 जनालाई हामीले क्वारेन्टाइनमा राखेको स्थिति छ।
कति बेडको क्वारेन्टाइन निर्माण गर्नुभएको छ नगरले?
क्वारेन्टाइन अहिले दिक्तेलमा हामीसँग 46 बेडको छ। त्यसै गरी हामीसँग जालपामा 8 बेडको छ, नेर्पामा 10 बेडको छ, त्यसपछि बुइपामा पनि हाम्रो तयारी अवस्थामा 10 बेडको छ।
हजुर हजुर।
यसरी हेर्दाखेरि हामीले चाहिँ 70-75 बेडभन्दा बढीको क्वारेन्टाइन निर्माण गरेका छौँ र त्यो क्वारेन्टाइनमा हामीले 10 जनालाई चाहिँ अहिले राखेको स्थिति छ। त्यसै गरी हामीले यही बिचमा लकडाउनकै बिचमा चाहिँ खाद्यान्न वितरण गर्ने काम पनि हामीले सम्पन्न गरेका छौँ, जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर बिहान बेलुका आफ्ना जहान बच्चाहरूलाई पाल्ने गर्नुहुन्थ्यो। उहाँहरूले यो लकडाउनको कारणले गर्दाखेरि काम गर्ने अवसरबाट वञ्चित हुनुभयो। त्यो काम गर्ने अवसरबाट वञ्चित भइसके पछाडि उहाँहरूले ज्याला मजदुरी गरेर जुन चाहिँ पारिश्रमिक लिनुहुन्थ्यो त्यो अवसरबाट पनि वञ्चित हुनुभयो। त्यसकारण हामीले उहाँहरूका लागि चाहिँ हामीले लगभग 1300देखि 1400 घरधुरीलाई खाद्यान्न वितरण गऱ्यौँ। त्यो अति विपन्न परिवार, दैनिक ज्याला मजदुरी गर्ने परिवारलाई हामीले त्यो खाद्यान्न वितरण गर्ने काम गऱ्यौँ। त्यस्तै गरी यो बिचमै हामीले क्लोरिन जो चाहिँ विषादी, कीटनाशक विषादी पनि छर्ने काम गऱ्यौँ दिक्तेल बजार लगायतका महत्त्वपूर्ण क्षेत्रहरूमा। त्यस्तै गरेर यो नगरपालिकाबाट विभिन्न कामको सिलसिलामा बाहिर जानुभएको र यात्राको क्रममा अलपत्र गर्नेहरूलाई हामीले उद्धार गर्ने काम पनि गऱ्यौँ, जसमा हामीले 5-6 जनाभन्दा बढी बिरामी परिवारहरूलाई उद्धार गरेका छौँ। हामीले एकजना प्रसुति बिरामी भएर मिसन अस्पताल ओखलढुङ्गा जानुभएको थियो। उहाँलाई चाहिँ अस्पतालले डिस्चार्ज गर्यो। डिस्चार्ज गरिसके पछाडि उहाँ अलपत्र पर्नुभएको थियो। उहाँलाई हामीले चाहिँ यहाँबाट एम्बुलेन्स पठाएर उहाँको उद्धार गर्ने काम गऱ्यौँ। त्यसै गरी काठमाडौँमा पाठेघरको बिरामी, मुटुको अपरेसन गरेको बिरामी, त्यस्ता बिरामीहरूलाई पनि हामीले चाहिँ उद्धार गरेर 6 जनाभन्दा बढीलाई हामीले चाहिँ यहाँ उद्धार गरिसकेको स्थिति छ। त्यस्तै गरी अब काठमाडौँमै अथवा चाहिँ कामको सिलसिलामा चाहिँ बाहिर रहनुभएको तर चाहिँ त्यहाँको स्थानीय सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले कसैले पनि चाहिँ खाद्यान्न उपलब्ध नगराएर भोकभोकै बसेका हामीले 10 जनाभन्दा बढी परिवारलाई चाहिँ सम्बन्धित ठाउँमै हामीले यहाँबाट फोकल पर्सन तोकेर खाद्यान्नहरू उपलब्ध गराउने काम पनि गरिरहेको स्थिति छ। त्यस्तै गरी हामीले यो बिचमै अरू थुप्रै निर्णयहरू गऱ्यौँ, जस्तो चाहिँ घर भाडामा बस्नुहुने, जग्गा भाडामा लिने महानुभावहरूलाई हामीले एक महिनाको घर भाडा छुट दिनको लागि, जग्गा भाडा छुट दिनको लागि अनुरोध गरेका छौँ र त्यो काम अहिले धमाधम भइरहेको स्थिति छ।
जस्तो यो कार्यान्वयन हुन्छ त अब?
होइन, कार्यान्वयन अहिले भइरहेको छ। जस्तो हामीले हिजो मात्रै नगर कार्यपालिकाको बैठक बसेर हामीले यसको समीक्षा गऱ्यौँ।
हजुर हजुर
समीक्षा गर्दाखेरि धेरै व्यक्तिले चाहिँ अहिले घर भाडा छुट दिनुभएको छ र हामीले यसलाई अनुरोध गरेका छौँ। यो अत्यन्तै महामारीको अवस्थामा हामीले सबैले सहयोग गर्नुपर्छ, घर भाडा एक महिनाको अनिवार्य छुट दिनुपर्छ भनेर भनेका छौँ र धेरैले छुट दिइसक्नु भएको स्थिति छ र मलाई विश्वास छ सबैले छुट दिनुहुन्छ। त्यस्तै गरी हामीले नगरपालिकाले नियमित रूपमा फोहोर सङ्कलन गरिरहेको छ, तर फोहोरको चाहिँ हामीले शुल्क लिने गर्थ्यौँ नगरपालिकाले।
हजुर
त्यो चाहिँ हामीले चैत्र महिनाको शुल्क पनि मिना दिने निर्णय गरेका छौँ र यो चाहिँ कोरोनाको यो लकडाउनको अवधि चाहिँ लम्बिँदै जाने स्थिति हुँदा हामीले यो वैशाख महिनाको पनि छुट दिने र कोरोना अवधिभरको चाहिँ हामीले त्यो शुल्क नलिने निर्णय गरेका छौँ। त्यसै गरी विभिन्न व्यवसाय दर्ताको क्रममा हामीले त्यो दर्ता नवीकरण गर्दाखेरि लाग्ने शुल्कमा पनि 25% छुट दिने निर्णय गरेका छौँ। ब्याङ्क वित्तीय संस्थाहरूलाई ब्याज मिनाको लागि, हर्जना मिनाको लागि अनुरोध गरेका छौँ। सहकारीले त हाम्रो निर्णयलाई स्वीकार गरेर चाहिँ छुट दिइसकेको स्थिति पनि छ र वित्तीय संस्थाहरू माइक्रो फाइनेन्सहरूलाई पनि हामीले त्यो अनुरोध गरेका छौँ। त्यसै गरी हिजो मात्रै हामीले अरू थुप्रै निर्णयहरू गरेका छौँ। हामीले यो नगरपालिकालाई नै नाकाबन्दी गर्ने, सबै नाकाहरूमा चाहिँ हामीले चाहिँ नाकालाई मतलब चाहिँ कडाइ गर्ने, त्यसै गरी वडा वडामा पनि हाम्रो आवत जावतलाई चाहिँ आवागमनलाई चाहिँ अत्यन्तै चाहिँ टाइट गर्ने र यो प्रत्येक वडाले नै एक किसिम आफ्नो आफ्नो वडा सुरक्षा गर्ने भन्ने निर्णय पनि भएको छ। र हिजो मात्रै हामीले जननिर्वाचित प्रतिनिधि, त्यस पछाडि शिक्षक कर्मचारी, हामी जननिर्वाचित प्रतिनिधिहरूले एक महिनाको हामीले पाउने सेवा सुविधा हामी चाहिँ मेयर उपमेयरदेखि लिएर वडाध्यक्षदेखि लिएर नगर कार्यपालिकाको सदस्यदेखि लिएर हाम्रो चाहिँ नगरसभाका सदस्यसम्मले चाहिँ पाउने जुन चाहिँ सरकारबाट पाउने सेवा सुविधा हो, त्यो सेवा सुविधालाई एक महिनाको सेवा सुविधा दिने चाहिँ राहत कोषमा जम्मा गर्ने हामीले निर्णय गऱ्यौँ। र हिजो मात्रै हाम्रो चाहिँ 41 लाखभन्दा बढी चाहिँ पैसा त्यो कोषमा जम्मा भएको छ र अहिले मैले सुनिरहेको छु धेरैले चाहिँ त्यो कोषमा चाहिँ जम्मा गर्न तयार पनि हुनुहुन्छ।
हजुर।
हिजै मात्र हाम्रो ठुलो मात्रामा चाहिँ हामीलाई नगरपालिकालाई नगरपालिका मार्फत नै वडाको चाहिँ आपूर्ति व्यवस्थापन समिति मार्फत वितरण गर्ने गरी खाद्यान्न लगायतका जिन्सी सामग्रीहरू बाल सेवा समाज नेपालबाट प्राप्त भएको छ। 1000 बोरा चामल, 3000 केजी दाल तरकारी, 2000 लिटर तेल, 2000 केजी नुन, त्यस्तै गरी चाहिँ 2000 भन्दा बढी साबुन लगायतका चाहिँ जिन्सी सामग्रीहरू पनि हामीले स्वीकार गर्ने निर्णय गरेका छौँ र हामीले आह्वान गरेका छौँ यो राहत कोषमा जम्मा गर्न चाहनुहुने, सहयोग गर्न चाहनुहुने, नगद जम्मा गर्न चाहनुहुन्छ भने पनि राहत कोषमा जम्मा गर्न सक्नुहुनेछ। जिन्सी सामग्री जो हामीले चाहिँ खाद्यान्न लगायतका सामग्रीहरू चाहिँ राहतको रूपमा वितरण गर्न योग्य सामग्रीहरू, जिन्सी सामग्रीहरू दिनुहुन्छ भने हामी त्यसलाई पनि स्वीकार गर्छौँ भनेर हामीले आह्वान गरेका छौँ र थुप्रै अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ। केहीले त त्यो राहत कोषमा पैसा जम्मा पनि गर्न थाल्नु भएको छ। हिजो पहिलोचोटि नै मणिकुमार राईले 50,000 यसमा जम्मा गरिसक्नु भएको छ, गर्ने घोषणा गरिसक्नु भएको छ। यस्ता थुप्रै व्यक्तिहरूले चाहिँ यो काम गरिरहनु भएको स्थिति
जसमा चाहिँ के देखियो भने नि, जस्तो नगरले चाहिँ राहत बाँडेको छ, यति डाटा छ भनेर चाहिँ डाटा निकाल्ने, तर वडाहरूले चाहिँ खासै प्रभावकारी खालको चाहिँ जसले मजदुरी गरेर चाहिँ जीवन गुजारा गरिरहेछ त्यस्तोले पाएनन् भनेर चाहिँ मझुवागढी नगरपालिकामा अलिकति आलोचना समाचारहरू बाहिर आएको छन्। त्यस्तो भेटाएमा चाहिँ नगरले के एक्सन लिन्छ?
होइन। वास्तवमा हिजो पनि हामीले यसलाई गम्भीरतापूर्वक समीक्षा गऱ्यौँ। यो नगरपालिका हाम्रो पहिलो मकसद के थियो भन्दाखेरि दिनभरि ज्याला मजदुरी गरेर अनि त्यो ज्याला मजदुरीबाट आएको चाहिँ जुन पारिश्रमिक हो त्यो पारिश्रमिकबाट आफ्नो बालबच्चालाई खुवाउने त्यस्ता परिवारका लागि हामीले यो चाहिँ खाद्यान्न वितरणको सुरुवात गरेका हौँ।
र पछिल्लो समयमा हामीले अब वडा स्तरसम्म पुग्ने हामीले निर्णय गऱ्यौँ। वडा स्तरसम्म पुग्दाखेरि हाम्रो समीक्षा के भयो भन्दाखेरि वडामा पनि त थुप्रै मान्छेहरू चाहिँ रोजगारी अहिले गुमाएका मान्छेहरू छन् नि, जस्तो सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट थुप्रै योजना आयोजनाहरू वडा स्तरमा सञ्चालित थिए। ती योजनाहरू त अहिले बन्द छन्। त्यो योजनामा काम गरेर उहाँहरूले ल्याएर तपाईँको चाहिँ बालबच्चा पाल्नुहुन्थ्यो। त्यो विपन्न परिवारलाई पनि अब हामीले समेट्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा नीति बनायौँ र त्यो एउटा राहतको प्याकेज दियौँ। त्यो प्याकेज अनुसारै वडाले छान्नुभयो। अब कस्तो भयो भन्दाखेरि केही वडाहरूमा एकाध मान्छेहरू चाहिँ मिसप्लेस भयो होला, मिस भयो होला, तर कस्तो भन्दाखेरि एउटा मान्छेले पायो, अर्को मान्छेले नपाएपछि अलिकति गुनासो चाहिँ त्यसरी आयो। हो, यो कुरालाई पनि हामीले मध्यनजर गरेर हिजो हामीलाई प्राप्त भएको जुन चाहिँ खाद्यान्न हो, अब हामीले त्यो सबै फेरि वडामा पठाउँदैछौँ। जसले चाहिँ पाउनै पर्थ्यो, केही छुटेका छन् भने उहाँहरूलाई दिनुपर्छ र यदि थप हामी त्यस्तो किसिमका चाहिँ साँच्चीकै त्यो अवस्थाका छन् भने दिउँ, नभएदेखि अस्ति पनि दिएको कहीँ साँच्चीकै दिनभरि कमाएर चाहिँ आफ्नो बालबच्चा पाल्ने थियो भने त अस्ति दिएको त सकियो, फेरि उनीहरूलाई दिनु पर्यो भन्ने हिसाबले हामीले गरेका छौँ। र हिजो हाम्रो समीक्षा गर्दाखेरि एकाध ठाउँहरूमा केही छिटपुट गुनासा बाहेक यो नगरपालिकामा चाहिँ राहतको बारेमा ठुलो गुनासो आएन र हामी गौरव पनि गर्छौँ, सायद हामी नै होला पहिलो नगरपालिका जसले यहाँ चाहिँ दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई खाद्यान्न वितरण सुरु गर्यो। हामीले सुरु गरिसकेपछि अहिले देशव्यापी रूपमा चाहिँ सुरु भयो। अब कतिपय ठाउँमा आलोचना भएका छन्, कतिपय ठाउँमा राम्रो मानिएको छ, तर म यहाँलाई स्पष्ट गर्छु कि हाम्रो नगरपालिकाको एउटा परिवारले 80 केजीसम्म चामल पाएको छ। किनभने हामीले एकजनालाई 10 केजी दिएको हो, 8 जनाको परिवार छ भने त 80 केजी पायो नि त, 80 केजीसम्म पाएको छ। त्यो साँच्चीकै ज्याला मजदुरी गरेर खाने विपन्न परिवारको लागि त त्यो एउटा ठुलै अवसर पनि हो।
जस्तो बजारमा चाहिँ के अहिले के आइरहेको छ भने खोटाङको मुटु रहेको सदरमुकाम दिक्तेल बजारमा चाहिँ यस मझुवागढी नगरपालिका छ।
त्यो हिसाबले चाहिँ हामीले लिएका छौँ।
अब व्यापारिक केन्द्र पनि भएको हिसाबले गर्दाखेरि जुन नगरले चाहिँ भाडामा बस्ने र चाहिँ व्यापार व्यवसाय गर्नेलाई चाहिँ छुट दिँदै गर्दाखेरि यहाँका चाहिँ जनताहरूले पक्कै पनि स्थानीय सरकारको महसुस गर्न पाइयो कि चाहिँ घोषणा गरिएको छ। यो कारण भयो भने हामीले चाहिँ पछिको पाउने सेवा सुविधा महसुस गर्न पाउने हौँ कि भन्ने छ। यसमा चाहिँ तपाईँले कसरी ढुक्क पार्नुहुन्छ उहाँहरूलाई?
होइन, यसमा त मैले ढुक्क नै पार्छु। एक महिनाको भाडा जुन भाडा चाहिँ छुट गराउने सन्दर्भमा चाहिँ म ढुक्क गराउँछु। किन ढुक्क गराउँछु भन्दाखेरि कानुनी बाध्यता त छैन उहाँहरूलाई, हामीले अनुरोधै गर्ने हो। अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको यो जुन कोरोनाको बारेमा जुन किसिमको त्रास छ, अत्यन्त ठुला ठुला अवसरहरू हामीले गुमाइरहेका छौँ भनेदेखि एउटा घर धनीले एक महिनाको भाडा गुमाउनु पर्यो नि, त्यो गुमाउन तयार हुनु पर्यो नि त। त्यो हिसाबले हामीले उहाँहरूलाई सम्झाउने बुझाउने नै हामीले धेरैलाई सम्झाइसक्यौँ। हिजो मात्रै हाम्रो नगर कार्यपालिकाको बैठकमा यो विषयमा गम्भीरतापूर्वक छलफल भयो र हामी प्रत्येक जननिर्वाचित प्रतिनिधिहरूले सम्पूर्ण चाहिँ जो चाहिँ बुझ्ने हुनुहुन्छ, जान्ने बुझ्नेहरू हुनुहुन्छ, सबैले उहाँहरूलाई कन्भिन्स गराउने र एक महिनाको भाडा चाहिँ अनिवार्य रूपमै छुट गराउने गरी नै हामी लागेका छौँ। र हिजोको डाटा अनुसार चाहिँ धेरैले छुट दिइसक्नु भएको छ, स्वतःस्फूर्त छुट दिनुभएको छ। हामीले उहाँहरूलाई चाहिँ जबरजस्त चाहिँ बाध्यकारी भए जस्तो पनि नबनाउने, कम्तीमा चाहिँ हृदयदेखि नै एकदम स्वतःस्फूर्त रूपमा चाहिँ त्यो भाडा छुट दिनुपर्छ भन्ने भावनाको विकास गराउने, त्यो हिसाबले उहाँलाई ट्रिटमेन्ट गर्नुपर्छ भन्ने हो हाम्रो, होइन। अनि त्यही हिसाबले चाहिँ हामीले त्यो प्रयास पनि थालिसकेका छौँ। र मैले पनि थुप्रै यहाँ कस्तो भयो भन्दाखेरि भाडामा बस्नेहरूले पनि हाम्रो भाडा छुट भएन भन्ने आउनुभयो, अनि भाडामा लाउनेहरूले पनि घर धनीले पनि हामी त यही घरबाट चाहिँ आएको पैसाले चाहिँ ब्याङ्कको ब्याज तिर्थ्यौँ, के तिर्थ्यौँ, हामीलाई गाह्रो छ भनेर भन्नुभयो। म दुवै पक्षलाई राम्रो गरी कन्भिन्स गरेर पठाएर यहाँ आउँदासम्म मानसिक रूपमा भाडा छुट गर्दिनँ भनेर आउनुभएको थियो, यहाँ मसँग आएर छलफल गरिसकेपछि म अब गर्छु भनेर गएर गर्नुभएको हुन्छ। त्यो हिसाबले हामी कन्भिन्स गराउँछौँ, सबैलाई त्यसरी नै हामी कन्भिन्स गराउँछौँ।
अब यस पछाडिको अहिलेसम्म यो चाहिँ कोरोना भाइरस नियन्त्रणको लागि यति धेरै काम गर्नुभएको छ। अन्य जनतालाई ठ्याक्कै मनमा प्रभावकारी कामहरू जस्तो राहत चाहिँ अलिकति कम नै म भएको जस्तो, अब यत्रो नगरपालिकामा कुल जनसङ्ख्या धेरै छ, अब त्यति राहतले पुग्छ कि अझै अब लकडाउन भयो भने त भएको सब खानेकुराहरू सिद्धिहाल्छ अरू अरू व्यक्तिहरूको पनि। त्यसका लागि चाहिँ नगरले कस्तो चाहिँ सोच गरिरहेछ?
होइन, मैले त नगरपालिकाको तर्फबाट सुरुवातमै भनेको यो लकडाउनको कारणले गर्दाखेरि रियलमा भोकै कसैलाई पनि बस्नुपर्ने स्थिति हुँदैन। यहाँ चाहिँ कृत्रिम अभावहरू सिर्जना गरिन्छ, कृत्रिम भोक सिर्जना गरिन्छ क्या। जसो तपाईँको चाहिँ क्विन्टल क्विन्टल चामल राखिरहेको छ अनि 8-10 किलो लिने पनि हाम्रो प्रवृत्ति छ। त्यस्तालाई हामी सक्दैनौँ, त्यसलाई हामी पूर्ण रूपमा निरुत्साहित गर्छौँ। तर जो साँच्चीकै भोकै पर्ने अवस्था छ, त्यो भोकै पर्ने अवस्थालाई हामी जस्तो सुकै अवस्थामा पनि हामी उहाँहरूलाई खुवाउँछौँ र त्यसकै लागि हिजो हामीले चाहिँ राहत कोषको स्थापना गरेका हौँ। त्यसमा हामीले अब बढाएर लाँदैछौँ। अब त्यो कोषभित्रको महत्त्वपूर्ण पाटो भनेको हामीले यसमै खर्च गर्छौँ। भोलि त्यो अवस्था हामी आउन दिँदैनौँ।
जस्तो नगरमा चाहिँ अब बजार एरिया भएको हिसाबले गर्दाखेरि केही व्यापारीहरूले चाहिँ महँगो शुल्कमा चाहिँ बेच्ने, सामानहरू बेच्ने, खरिद गर्ने, रातारात चाहिँ एउटा चाहिँ कालोबजारी गर्ने प्रविधि बढो भन्छन्। त्यस्तो भेटाएमा यति नगरले आफ्नो नगर क्षेत्रभित्र भेटाए कस्तो एक्सन लिन्छ नगरले?
होइन, हामीले त प्रष्ट रूपमा भनेका छौँ, यो अहिले यस्तो बेला, यो महामारीको बेला 2 पैसा 4 पैसा चाहिँ कमाइहालौँ भन्ने तपाईँको उद्देश्य राख्नु भनेको यहाँभन्दा ठुलो अपराध र यहाँभन्दा तपाईँको चाहिँ अमानवीयता अर्को के पनि हुन सक्दैन। त्यसकारण साबिकको मूल्यमा कसैले पनि तपाईँको चाहिँ मूल्य वृद्धि गरेर बेचेको छ र त्यो पुष्टि भयो भने हाम्रो नगरको चाहिँ जुन अनुगमन सम्बन्धीको कार्यविधि छ उनीहरूलाई चाहिँ कालाबजारी ऐन अन्तर्गत हामी कडाभन्दा कडा कारबाहीको लागि चाहिँ अगाडि बढाउँछौँ।
लकडाउनको चाहिँ कतिको प्रभाव परेको छ? यो जिल्ला हो, खोटाङको मुटु हो, सदरमुकाम रहेको बजार क्षेत्र हो, कतिको पालना भएको छ जस्तो लाग्छ तपाईँलाई?
अब यति लामो समय भइसक्यो हेर्नुहोस् होइन, यति लामो समयमा पनि अहिले पनि बजारमा मान्छेहरू चाहिँ छिटफुट अब एकाध कामले बाहेक निस्केको देखिँदैन। दिक्तेल बजार त म त पूर्ण रूपमा चाहिँ लकडाउन सफल भएको भन्छु। अब गाउँको सन्दर्भमा चाहिँ केही समस्याहरू छन्। अब कस्तो भने गाउँमा त खेती किसान गर्नु पर्यो, गाई पाल्नु पर्यो, वस्तु पालेको छ, घाँस काट्नु पर्यो होइन। अब अहिले तपाईँको यो खेतीको सिजन हो, काम गर्नु पर्यो, त्यो कारणले गर्दा पनि मान्छेहरू बाहिर निस्केका छन्। तर एउटा सचेतना चाहिँ के छ भने मलाई खुसी पनि लागेको छ, गाउँमा पनि हामी यो सामाजिक दूरी कायम गरेर बस्नुपर्छ, काम गर्नुपर्छ भन्ने एउटा संस्कारको विकास भएको छ। साबुन पानीले हात धुनुपर्छ भन्ने कुराको संस्कारको विकास भएको छ। त्यसपछि अर्को कुरा के भएको छ भन्दाखेरि कोही मान्छे बाहिरबाट आयो भने गाउँलेहरू आफै मिलेर चाहिँ तपाईँको तुरन्त फोन गरेर कि यो मान्छेलाई लगेर क्वारेन्टाइनमा राख्नु पर्यो कि त होम क्वारेन्टाइनमा राख्नु पर्यो भन्ने हिसाबले चाहिँ स्वतःस्फूर्त जानकारी पनि गराउँछन्। त्यो हिसाबले पनि यो लकडाउन चाहिँ प्रभावकारी नै भएको म आफूले चाहिँ बुझेको छु र मेरो निष्कर्ष पनि यो लकडाउन प्रभावकारी छ र हाम्रो जस्तो मुलुकको लागि त कोरोना रोकथामको, कोरोनाबाट बच्ने सबभन्दा सर्वोत्तम उपाय भनेकै लकडाउन हो। यो लकडाउनको अर्को विकल्प छैन।
सोमबारबाट चाहिँ जिल्लाको कुनै पनि नाकाहरू चाहिँ आवत जावतलाई रोक लगाएर स्वास्थ्य बाहेक खाद्यान्न पनि बन्द गर्ने निर्णय गरेको छ। उदयपुरमा 12 जनालाई भेटाएर आज 8 जनालाई भनेको छ। त्यो पछि एक हप्ताको लागि बन्द गर्दाखेरि कतै यहाँको चाहिँ जनताको चाहिँ दैनिकी चाहिँ खोसिने त होइन?
होइन, हामीले यस्तो गऱ्यौँ, यो विषयमा चाहिँ राम्रो गरी छलफल गरेर हाम्रो यहाँको स्टोक कति छ, कति समयसम्म हामीसँगको चाहिँ हामीहरू यी बजारहरूमा भएको स्टोकले धान्छ भन्ने कुरालाई क्यालकुलेसन गरेर एक हप्तासम्म चाहिँ हाम्रो खोटाङ जिल्लाको कुनै पनि ठाउँमा अभाव हुँदैन, सबै ठाउँमा पुग्छ भन्ने हाम्रो निष्कर्ष भयो। त्यही निष्कर्षका साथ अहिलेलाई हामीले खाद्यान्न, औषधि लगायत सम्पूर्ण नाका चाहिँ उदयपुरसँग जोडिने सबै नाका चाहिँ त्यसरी बन्द गरेका हौँ। जस्तो काठमाडौँ लगायतका अन्य क्षेत्रमा जानको लागि चाहिँ त्यस्ता अत्यावश्यकलाई रोक लगाएको होइन। तर यो एक हप्ता चाहिँ हामीले उद्योग वाणिज्य सङ्घले यसको क्यालकुलेसन गरेको छ, हाम्रा सुरक्षा निकाय, हाम्रो नगरपालिका, गाउँपालिका सबैले एनालाइसिस गरेर निकालेको निष्कर्ष हो।
खोटाङ टुडे अनलाइन टिभी हेरेर बस्ने चाहिँ दर्शकका लागि कोरोना भाइरसबाट बच्नको लागि के सन्देश दिनुहुन्छ?
पहिलो कुरा त यो खोटाङ टुडे टिभी सञ्चालन भएकोमा मलाई साह्रै खुसी लागेको छ। म यसको चाहिँ सफलताको शुभकामना भन्न चाहन्छु। अत्यन्तै राम्रो कामको सुरुवात गर्नुभएको छ, यसको चाहिँ दिगोपनाको पनि कामना गर्न चाहन्छु र यस टिभी मार्फत म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीलाई अहिले विषम परिस्थिति छ, विषम परिस्थितिमा हामीले केही कठिन निर्णयहरू गरेका छौँ। यी कठिन निर्णयहरूलाई हामीले सहज रूपमा स्वीकार गर्नुपर्छ। हामीले यो जनताकै लागि, नागरिककै लागि गरेको निर्णय हो, आफ्नै लागि गरेको निर्णय हो भनेर सम्झिनुपर्छ। यो कसैलाई बाध्यकारी बनाउनलाई, कसैलाई दुःख दिनको लागि, कसैलाई तपाईँको अन्याय गर्नको लागि भएका निर्णयहरू होइनन्। केही केही निर्णयहरूमा अलिकति गुनासाहरू पनि आएको हामीले महसुस गऱ्यौँ। यो क्वारेन्टाइनमै बसाएको विषयमा पनि किन बसाइयो, कसो गरियो, के थियो र कसरी हामीलाई कहाँ लागेको थियो र कोरोना भन्ने लगायतका कुराहरू पनि आएका छन्। यो कुराहरूमा उहाँहरूले बुझ्नुपर्छ। यो चाहिँ हाम्रै लागि हो, आफ्नै लागि हो। यो चाहिँ नगरपालिकालाई बचाउन, जिल्लालाई बचाउन र हामी नेपालीहरूलाई बचाउनको लागि गरिएको प्रयास हो भनेर बुझिदिनका लागि म सम्पूर्ण नगरवासीलाई अनुरोध गर्छु।
अमूल्य समय दिनुहोस्, सरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।